मलाई चाहिँ एउटा यो के भन्छन् सायरी याद आयो होइन, सायरी सुनाइदिउ त। तपाईँको माया छँदैछ, तपाईँको माया छँदैछ, सब्सक्राइब पनि गरिदिनु। अरे भिडियो मात्र के हेर्छ हो राजाहरू, लाइक पनि गरिदिनु।
8, 9, 10।
हिजो रातभरि शिवरात्रि भएको कारण शिवरात्रिको हामीलाई भाङ लागेको छ, शिवजीको प्रसाद। को कोलाई थाहा छ खुदो? हेलो नमस्कार, स्वागत छ मेरो एउटा अर्को नयाँ भ्लगमा। आज चाहिँ फेब्रुअरी 19, हिजो चाहिँ शिवरात्रि थियो। शिवरात्रि भएर हिजो रातभरि मुढा बालेर आगो तापियो। रातभरि बिउजेका कारण आज चाहिँ अलि ढिलासम्म सुतिएको छ। 4 बजे सुतेका थियौँ हामीहरू चाहिँ। अहिले चाहिँ ठ्याक्क 10 बजिसकेको छ बिहानको। म चाहिँ आज घर गएन, होटेलमा बसेँ। तर अब चाहिँ घर जानुपर्ने हुन्छ छुट्टिएर। तर छुट्टिने मन चाहिँ थिएन, छुट्टिनु चाहिँ पर्छ, पछि भेटौँला। हिजो रातभरि शिवरात्रि भएको कारण शिवरात्रिको हामीलाई भाङ लागेको छ, शिवजीको प्रसाद। भाङ लागेर अहिले पनि टाउको झमझम भइरहेछ। अब यहाँबाट चाहिँ घर गयो भने आनन्द अझ दोस्रोचोटि छुट्टिन्छ। अब ल, अब चाहिँ भाइबाट म छुट्टिएर जाँदैछु। अब चाहिँ ल ल दाइ, राम्रोसँग जानु ल। सो गाइज, म चाहिँ होटलबाट छुट्टिएर घर जाँदै थिएँ। अहिले चाहिँ अर्को साथी पनि भेटियो। अब उसित पनि छुट्टिएर जाने गर्ने भयो। उसको बाटो यतातिर पऱ्यो, मेरो बाटो चाहिँ उतातिर पऱ्यो। सो बाई। ल ल। सो गाइज, मेरो चाहिँ पल्लो बजारको बाटोबाट जाने प्लान थियो, तर मेरो काम चाहिँ यता गाउँतिर परिदियो। गाउँको बाटोबाट जानुपर्ने भयो अब चाहिँ। त्यही भएर उनी केटाहरूसँग पनि छुट्टिएर जानुपर्ने भयो, नत्र परसम्म चाहिँ साथै हुन्थ्यो हामीहरू। सो एक लाइक गरिदिनुहोस्, अहिलेसम्म पनि भिडियोमा हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। सो गाइज, म जुन कामको लागि आएको थिएँ त्यो काम चाहिँ भइसक्यो होइन। त्यो काम चाहिँ खास मैले चाहिँ यो लग्न आएको थिएँ, यो चाहिँ खुदो। को कोलाई थाहा छ खुदो? त्यो उखुबाट त्यो रस निस्केको, त्यसलाई उमालेको, त्यो गुड चाहिँ नबनाएको, त्यो उमालेको झोल के, त्यो चाहिँ खुदो हो। यहाँ चाहिँ खत्तम ठुलो भिड छ है, पछाडि चाहिँ केही छैन। यहाँ माथि त राम्रै बाटो थियो। अब यता हेर्नुहोस्, अब यहाँ अगाडि चाहिँ खत्तम भिड छ, तपाईँलाई देखाउँछु एकछिन है। गाइज, अहिले चाहिँ यहाँ पुल बनेको रहेछ। म चाहिँ धेरै अगाडि आउँदाखेरि चाहिँ यहाँ पुल थिएन। त्यत्तिकै यो खोलाको बाटोबाट, यहाँ खोलाबाट तरेर जानु पर्थ्यो कि। बर्खाको मौसममा त यो बर्सातको सिजनमा कम्मरसम्म पुग्ने पानी आउँथ्यो होइन, त्यही तरेर जानु पर्थ्यो। तर अहिले चाहिँ हाम्रो सरकारले पनि विकास गरेको छैन चाहिँ भन्न मिल्दैन। हेर्नुहोस्, यस्तो विकास भइरहेछ। यो मेन बाटो हो कि यो, यहाँबाट यहाँ यताको गाउँको अनि माथिको गाउँको मान्छेहरू होइन यही बाटोबाट जान्छन् कि स्कुल बच्चाहरू। त्यही भएर भए पनि यो पुल चाहिँ जरुरत थियो, बन्यो, ठिक भयो। त साथीहरू, मलाई चाहिँ एउटा यो के भन्छन् सायरी याद आयो होइन, सायरी सुनाइदिउ त। सुन्यो, तपाईँको माया छँदैछ, तपाईँको माया छँदैछ, सब्सक्राइब पनि गरिदिनु। अरे भिडियो मात्र के हेर्छ हो राजाहरू, लाइक पनि गरिदिनु। कसो छ? तपाईँ चाहिँ सोच्दै हुनुहोला आज चाहिँ यो मान्छे इनर्जीलेस किन छ भनेर होइन। म चाहिँ इनर्जीलेस चाहिँ होइन, हिजोको शिवरात्रि लागेको छ मलाई चाहिँ, नत्र म चाहिँ यति इनर्जीलेस छैन एकदम। म 50 पुसअप हान्न सक्छु, 50 पुसअप, 50 चाहिँ होइन, 10 पुसअप चाहिँ हान्न सक्छु। तपाईँलाई म घरमा हानेर पनि देखाउँछु 10 पुसअप। यदि मैले 10 पुसअप हानेँ भने तपाईँले मेरो भिडियोलाई लाइक गर्नुपर्ने हुन्छ होइन।
2, 3, 4, 5, 6, 7, 8, 9, 10।
ल भयो, 10 पुसअप चाहिँ पुरा भयो। अब चाहिँ तपाईँ मलाई एक लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। म चाहिँ मेरो घरमा पुगेँ। यो पछाडि देखिनेवाला चाहिँ मेरो घर। निकेर बस्या, अब म जानु। ल बाई।